पक्राउ। नमस्ते नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ तराई मधेस खबर, म पुनिता। सिराहाको सखुवाननकारकटी गाउँपालिका 5 महेशबारी टोलबाट प्रहरीले कटुवा पेस्तोलसहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार 18 वर्षीय मोहम्मद अफरोज राइनले घरमा कटुवा पेस्तोल लुकाई छिपाई राखेको विशेष सूचनाका आधारमा प्रहरीले उनको घरमा खान तलासी गरेको थियो। इलाका प्रहरी कार्यालय लाहानबाट प्रहरी निरीक्षकको कमानमा खटिएको टोलीले खान तलासी गर्दा घरबाट एक थान कटुवा पेस्तोल बरामद गरेको प्रहरीले जनाएको छ। बरामद पेस्तोलसहित राइनलाई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय लाहानमा ल्याएको छ। यस्तै पक्राउ परेका राइन काठमाडौँ महानगरपालिका 32 तीनकुने स्थित 2020 बोइज होस्टलमा बस्दै आएको जानकारी प्राप्त भएपछि काठमाडौँ प्रहरी वृत्त बानेश्वरसँग समन्वय गरी उनलाई थप अनुसन्धानका लागि लाहान ल्याउने प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ।